मिल्छ? खास तपाईँमा के छ जादु त्यस्तो? तपाईँले भनेको ठ्याक्कै फ्याट फ्याट मिल्छ।
हो, मेरो भविष्यवाणी 100मा 100।
कुन चाहिँ जादु चलाउनुहुन्छ तपाईँहरू? कुन चाहिँ मन्त्र हो त्यो चलाउने?
त्यो कुन चाहिँ मन्त्र होइन, मेरो देवी देवता र दक्षिणकालीले दिएको शक्ति र यो माटोको शक्ति हो, यो पवित्र भूमिको शक्ति हो। नरेन्द्र मोदी जस्तो पनि प्रधानमन्त्री बन्नको लागि यो देशमा दक्षिणकालीमा आएर 3 वर्ष तपस्या गरेको थियो भने भुटानका रानीले राजकुमार पाउनु पनि यही देशमा आएर तपस्या गरेको थियो के। यदि रवि अरू मुद्दामा म भन्न सक्दिनँ, तर जुन तपाईँले सहकारी ठग भन्नुभयो नि, सहकारी ठगमा रवि प्रमाणित भयो भने नि म झुन्डेर मर्छु। यो मेरो म जे बोल्छु नि त्यो सत्य बोल्छु।
होइन, रवि लामिछाने सहकारी ठग प्रमाणित भयो भने तपाईँ झुन्डिएर मर्नुहुन्छ।
एउटा जुन व्यक्ति यस जुन व्यक्तिले ठगेकै छैन त्यो मान्छेलाई के न्यायालय मरेको छ, न्यायालय अन्धो छ?
दुर्गा प्रसाई पनि राष्ट्रसभामा आएर रवि बालेन कुलमानसँग मिल्न जरुरी छ, आवश्यकता छ, आवश्यकता हो।
हो, छ छ, बाई फुटे गबर लुटे भन्छ नि,
तर उहाँ त जुन आफ्नो दादागिरी शैलीमा आफ्नो दम्ब लिएर अगाडि बढिरहनु भएको छ, यी सब मतियार हुन्, विदेशी दलाल हुन् भन्दै हुनुहुन्छ।
होइन? त्यो अब भन्ने भाषा र बोल्ने शैली फरक हुन्छ। हिजो रवि र बालेनमा पनि केही कुराहरू यस्ता कुराहरू भएका थिए, नभएका होइनन्, होइन? यस्ता कुराहरूलाई त बिचमा भएका तिता मिठाहरूलाई एउटा टेबलमा बसेर के कोअपरेट गर्ने हो नि त, होइन र? यी चोर, यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्छन् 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 भाग्छन्, that for sure, होइन? जेल जान्छन्, मृत्यु हुन्छन् भने त कोही कोमामा गइराखेका छन्, अब मृत्यु हुनेवाला पनि छन्, यिनीहरू हार्ट एट्याक भएर मर्दैछन् क्या।
होइन, मृत्यु पनि हुनेछ। कसको मृत्यु हुन्छ, कसको हार्ट एट्याक हुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
यस, अब सुन्नुहोस्, मृत्यु र जन्म कहिले पनि तोकेर नभन्नु भन्छ, तर तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले के भनेको थिएँ भने नि, प्रचण्डलाई पितृदोष छ, यसको 1 वर्षभन्दा शासन चल्दैन।
होइन, ठ्याक्कै गुरु तपाईँले भनेको
सुन्नुहोस् न, मेरो तन्त्र मन्त्र र धर्मले चलेको देश हो।
होइन, ठ्याक्कै भन्नुहोस्, देश बनाउन मिलेका हुन् कि आफू बन्नलाई मिलेका हुन् यिनीहरू?
देश बनाउन मिलेको आफू बनाउनलाई बाल मतलब मिल्नुपर्छ। बालेन बालेनकै ठाउँमा छ, रवि रविकै ठाउँमा छ। किन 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 यस देश बनाउन लागेको
देश बनाउनका लागि आएका हुन् यिनीहरू? होइन, कतिले भन्दैछ नि यिनी आफू बन्नको लागि, आफ्नो भागबन्डा गर्नको लागि।
किन भन्नु न, तपाईँ किन भन्नुहोस् न, बालेनको सम्पत्ति हेर्ने भने कुनै पनि नेताहरूको त्यति सम्पत्ति छैन बालेनको जति। रविको एज हेर्ने पनि रविको सम्पत्ति र रविको आफ्नै कर्मले होइन उसलाई सुख शान्तिमय जीवन बिताउन सक्छ भने अनि देश बनाउन आयो के बनाउन आएको त? कि बाबुराम भट्टराई जस्तो खान नपाएर नेता गरेको होइन नि त। पुष्पकमल दाहाल जस्तो पोखराको त्यो ढुकुर कहाँ बालेन कहाँ हर्क, तपाईँ पनि सुन र नुनलाई पनि एउटै के अरे तुलना गरेर हुन्छ?
ए, यसको मतलब के अरे हर्क साम्पाङ चाहिँ नुन भए, बालेन शाह चाहिँ सुन भए,
अफकोर्स त्यही माने हुन्छ यो।
कसरी भए? सुन र नुनको तुलना कसरी गर्नुभयो तपाईँले?
अरे सुन्नुहोस्, अहिलेको सुन्नुहोस्,
हर्क साम्पाङजीले भन्दै हुनुहुन्छ मिसन भिजन, देश बनाउने भिजन भनेको अब हामी हो, म बनाउँछु भन्दै हुनुहुन्छ, अबको प्रधानमन्त्री म हुँ भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, हर्क साम्पाङको मिसन र भिजन कति छ भन्ने कुरा नि बेलुका बेलुका उहाँले गिटार हानेर थु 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 गरेकोबाटै होइन जनताले थाहा पाइसके के होइन। जेनजी आन्दोलनमा त्यत्रो देश बन्द हुँदाखेरि प्रधानमन्त्री म बन्छु भनेर ट्याक्सी रिजर्भ गरेर होइन आउँदाखेरि जनताले थाहा पाइसके। तर बालेनलाई त प्रधानमन्त्री बन भनेर अफर गरेका थिए नि त होइन। होइन, राजालाई, राजा ज्ञानेन्द्रलाई तपाईँले शासन चलाउनु भनेर आर्मी नै गएका थिए नि त होइन।
हो
हो, जनतासँग अब त्यो विवेक छ क्या, अब जनता विवेकशील भइसके होइन, त्यसैले जनतालाई थाहा छ को सही को गलत भनेर।
हो हो।
हर्कजीले आफ्नै मूर्खताले त्यो गर्ने हो भने त अब हर्कजीको कति कति छ क्या जातीयवाद होइन।
यसको मतलब केपी ओली र बालेन शाहको जुन भिडन्त भयो नि निर्वाचन क्षेत्रमा, बालेनले जित्ने पक्का छ होइन?
बालेनले सिटी बजाउनु र होइन केपी शर्मा ओलीले सम्पूर्ण मिडिया राखेर होइन तपाईँ एडभर्टाइज गर्नु होइन, त्यो बालेनको सिटी बजाएको भरमा त्यति मान्छे आउँछ होइन,
होइन, बालेनको सिटीमा त्यति धेरै पावर छ, त्यति धेरै शक्ति छ।
हो भनेको। हेत्तेरिका यो कुरै न।
बालेनको सिटीमा चाहिँ, बालेनको एक सिटीमा चाहिँ देशै उर्लिने र यता केपी शर्मा ओली देशको पूर्व प्रधानमन्त्री, देशको दोस्रो ठुलो पार्टीको अध्यक्षले सारा भयभरको शक्ति लाउँदाखेरि पनि त्यो तागत चाहिँ भ्याउँदैन र बालेन शाहको सिटीसँग।
ए त्यो त तपाईँको दुर्गा प्रसाईको सानो सम्मेलन र होइन केपी शर्मा ओलीले गरेको थियो अस्तिको ठुलो कति लाख उतार्छु भनेको पनि देख्नुभयो त। दुर्गा प्रसाईले हाई गर्दाखेरि होइन लाखौँ जनता उठ्छ होइन, उसले त्यति पार्टी गरेर करोडौँ पैसा खर्च गरेर के गर्छु भन्दाखेरि पनि तपाईँको 15,000 मान्छे आउँदैन।
हो।
त्यो पनि मासु भात र फ्री बस दिँदाखेरि।
तर केपी ओलीजीले भन्नुभयो क्या, यी स्याल बिरालाहरू स्याल बाख्राहरू चाहिँ एकता हुँदैमा देशमा केही उथलपुथल हुनेवाला छैन भनेर भन्नुभयो कि केपी शर्मा ओलीजीले जुन रवि बालेन कुलमानको एकतालाई लिएर चाहिँ व्यङ्ग्य गर्नुभयो कि यसलाई कसरी हेर्नुहुन्छ?
अब उखान टुक्का गर्नु त उहाँ माहिर हो होइन। आजसम्म नेपाली जनताहरूलाई उखान टुक्कै गरेर चाहिँ शासन चलाइराख्नु भएको। अब उहाँ उखान टुक्के भनेर चाहिँ सबैले थाहा पाइसक्नुभयो होइन। बरु उखान टुक्काको बारेमा केही लेख्नुहोस्, किताबहरू लेख्नुहोस् होइन। त्यसले चाहिँ आउँदा उसमा चाहिँ एउटा फटा हाम्रो देशका प्रधानमन्त्री थिए होइन, त्यसले उखान टुक्काको भरमा केही वर्ष त्यो शासन 65 महिना चाहिँ प्रधानमन्त्री चलाएको थियो। यो पनि एउटा इतिहास हो नेपालको भन्ने हुन्छ होइन। अबको दिवा सपना नदेख्नुहोस्।
संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हो, यसमा चाहिँ यो योग छ है। म एउटा चाहिँ तपाईँको धर्मगुरु र विभिन्न भविष्यवाणी गरिराखेको भएर चाहिँ मैले यो योग अनिष्टको योग देखेको छु।
हो।
यदि संसद बिउज्यो भने नि यो देशमा गृह युद्ध हुन्छ, रगतको खोला बग्छ। त्यसैले मेरो कामना छ यस
संसद बित्यो भने गृहयुद्ध हुन्छ, जेल जानेहरूको लिस्ट पनि तयार हुन्छ, को को जान्छन् जेलहरू।
जान्छन् जान्छन्,
संसद पुनर्स्थापना भयो भने भयावह हुन्छ अवस्था।
ओ भयावह हुन्छ। यो हुन दिनु हुँदैन है। किनभने फेरि यो संसद यदि बिउजायो भने नि अहिले भएका हाम्रा सम्मानित प्रधानमन्त्री लेडी किङ होइन, उहाँको नि हसिनाको ताल हुन्छ है।
हो, लखटिन हुन्छ, उहाँ पनि भाग्ने अवस्था बन्छ।
अफकोर्स अफकोर्स अफकोर्स
यसको मतलब संसद पुनर्स्थापना हुनु हुँदैन।
हुनु हुँदैन। यदि रवि अरू मुद्दामा म भन्न सक्दिनँ, तर जुन तपाईँले सहकारी ठग भन्नुभयो नि, सहकारी ठगमा रवि प्रमाणित भयो भने नि म झुन्डेर मर्छु।
हो।
यो मेरो म जे बोल्छु नि त्यो सत्य बोल्छु।
होइन, रवि लामिछाने सहकारी ठग प्रमाणित भयो भने तपाईँ झुन्डिएर मर्नुहुन्छ।
एउटा जुन व्यक्ति यस जुन व्यक्तिले ठगेकै छैन त्यो मान्छेलाई के न्यायालय मरेको छ, न्यायालय अन्धो छ, न्यायालयले त्यो कुराहरू हेर्दैन।
होइन, तपाईँले यसरी काँध थाप्नुहुन्छ, तपाईँले उहाँको झोले बन्नुहुन्छ, झोले झ्याम्टे सबै, र
अरे मैले काँध थापेको होइन के, मैले काँध थापेको होइन, मैले काँध
अदालतले त हुलेको हो नि त भित्र।
थापेको होइन, मैले यथार्थ सत्य मात्र भनेको। किनभने रवि जस्ता मानिसहरू यो देशमा अझै धेरै जन्मिनु पर्थ्यो होइन, अझै।
जन्मेका बालन शाह जन्मेका छन्, कुलमान घिसिङ आएका छन्।
त्यसैले त यिनीहरूको सहमति भयो, त्यसैले त यिनीहरूको सहमति भयो।
यो एकतालाई कसरी हेर्नु भएको छ तपाईँले?
यो एकता भनेको नेपालको जित, नेपालीको जित, यो माटोको माग, धरतीको माग र श्री पशुपतिनाथको आशीर्वाद हो। योभन्दा ठुलो केही भन्नु छ? बालेनले गरेका जुन मूर्ति, जुन माटोलाई गरेको माया र जुन मठ मन्दिरलाई गरेको सफाइको आशीर्वाद हो। रविले लडेको र भ्रष्टाचारीहरूलाई चाहिँ उभ्याएको यो भगवान्ले दिएको आशीर्वाद हो। किनकि यिनीहरूले पशुपतिको ज्वेलरीसम्म चोरेर बेचेर ठगेर खाएका थिए। यस्ताहरूलाई झुन्डाउने व्यक्ति यो देशमा आज जन्मेको छ। स्लट छ रवि जस्तो मानिसलाई।
के त रवि बालेन कुलमान आउँदै गर्दाखेरि अब हिजोका दिनमा जुन देशमा विध्वंस मचाउने र 30-35 वर्षमा लुट्नेहरूको अवस्था के लखटाइ हुन्छ, भागाइ हुन्छ?
अफकोर्स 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 यिनीहरू त मैले तपाईँहरूको मिडिया मार्फत, विभिन्न मिडिया मार्फत पटक पटक भनेको थिएँ, यी चोर, यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्छन् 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 भाग्छन्, that for sure होइन। जेल जान्छन्, मृत्यु हुन्छन् भने कोही कोमामा गइराखेका छन्, अब मृत्यु हुनेवाला पनि छन्, यिनीहरू हार्ट एट्याक भएर मर्दैछन् क्या।
होइन, मृत्यु पनि हुनेछ। कसको मृत्यु हुन्छ, कसको हार्ट एट्याक हुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
यस, अब सुन्नुहोस् सुन्नुहोस्, मृत्यु र जन्म कहिले पनि तोकेर नभन्नु भन्छ, तर तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले के भनेको थिएँ भने नि, प्रचण्डलाई पितृदोष छ, यसको एक वर्षभन्दा शासन चल्दैन।
होइन, ठ्याक्कै गुरु तपाईँले भनेको कुराहरू ठ्याक्कै मिल्छ।
सुन्नुहोस् न मेरो कुरा
खास तपाईँमा के छ जादु त्यस्तो? तपाईँले भनेको कुरा ठ्याक्कै फ्याट फ्याट मिल्छ।
हो, मेरो भविष्यवाणी 100मा 100।
कुन चाहिँ जादु चलाउनुहुन्छ तपाईँहरू? कुन चाहिँ मन्त्र हो त्यो चलाउने?
त्यो कुन चाहिँ मन्त्र होइन, मेरो देवी देवता र दक्षिणकालीले दिएको शक्ति र यो माटोको शक्ति हो, यो पवित्र भूमिको शक्ति हो। नरेन्द्र मोदी जस्तो पनि प्रधानमन्त्री बन्नको लागि यो देशमा दक्षिणकालीमा आएर 3 वर्ष तपस्या गरेको थियो भने भुटानका रानीले राजकुमार पाउनु पनि यही देशमा आएर तपस्या गरेको थियो के। यो कुरा चाहिँ नेपालीले कहिले पनि बिर्सिनु भएन।
अब नेपाली जनता सुख शैलीमा जिन्दगी यस आरामले बित्छ त के? नयाँ सरकार बनेसँगै अब रवि बालेनको एकतासँगै देशमा खुसियाली एक हिसाबले छाएको छ, तर पनि के भने जस्तो कि अब सरकार बनेर देशमा अब के बेरोजगारी महँगी चाहिँ घट्छ त?
Of course of course of course of course of course गर्छ, अफकोर्स गर्छ, सबैको बेरोजगारी घट्छ। सबैले चाहिँ अब कुनै पनि नेपालीहरू 30,000 तलबको लागि विदेशमा गएर भोको बसेर बाकसमा प्याक भएर आउनु पर्दैन। यो देश, यो मेरो देश नेपाल 2042 सालसम्म विश्वको धनाढ्य राष्ट्रमध्येमा एक राष्ट्र थियो यो मेरो देश नेपाल। आजको 40 वर्षमा यो देश संसारको गरिब देशमध्येमा एक देश बन्यो। यो कसले बनायो भने यो चुत्या भ्रष्टाचारी नेता दलालहरूले बनायो। अनि यो देशका यी भ्रष्टाचारीहरूलाई नलखटे र यो भ्रष्टाचारीहरूलाई यो देशबाट नभगाए यो देशले र यो माटोले कहिले पनि सुख शान्ति पाउने छैन र यसले आशीर्वाद दिने छैन। त्यसैले भगवान पशुपतिनाथको आशीर्वाद लिनुहोस्, सदैव कृपा हुन्छ यी भ्रष्टाचारीहरूलाई होइन।
हो।
यो हामी हाम्रो संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य भएर
अब के त जुन रवि बालेन कुलमान मिलेर जुन भ्रष्टाचारीहरूलाई लखट्ने एउटा त्यो एजेन्डा लिएर जनता सामु जान्छन्,
अफकोर्स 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 भाग्छन् यिनीहरू।
तर कतिले भन्दछन् कि यी तीनजना पनि आफ्नो भागबन्डामा नमिलेर यिनीहरू पनि फुट्नेछन् टुट्नेछन् भन्दैछन्। ठ्याक्कै भनिदिनुहोस्, तपाईँको भविष्यवाणी के छ? यिनीहरू मिल्छन् कि केही दिनको लागि मिलेको एउटा जनतालाई भ्रम पारेको हो कि या लङ लास्टिङ हो यिनीहरूको?
हो हो, सुन्नुहोस् एउटा कुरा नि के सोच्नुपर्छ भने यो देशमा, यो देश तपाईँहरूलाई बारम्बार भनेको छु, तन्त्र मन्त्र र धर्मले चलेको देश हो।
देश बनाउनका लागि मिलेका हुन् यिनीहरू, के हो यो? होइन, ठ्याक्कै भन्नुहोस्, देश बनाउन मिलेका हुन् कि आफू बन्नलाई मिलेका हुन् यिनीहरू?
देश बनाउन मिलेको आफू बनाउनलाई बाल मतलब मिल्नुपर्छ। बालेन बालेनकै ठाउँमा छ, रवि रविकै ठाउँमा छ। किन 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 यस देश बनाउन लागेको
देश बनाउनका लागि आएका हुन् यिनीहरू? होइन, कतिले भन्दैछन् यिनी आफू बन्नको लागि, आफ्नो भागबन्डा गर्नको लागि।
किन भन्नु न, तपाईँ किन भन्नुहोस् न, बालेनको सम्पत्ति हेर्ने भने कुनै पनि नेताहरूको त्यति सम्पत्ति छैन बालेनको जति। रविको एज हेर्ने पनि रविको सम्पत्ति र रविको आफ्नै कर्मले होइन उसलाई सुख शान्तिमय जीवन बिताउन सक्छ भने अनि देश बनाउन आयो के बनाउन आएको त?
हो।
कि बाबुराम भट्टराई जस्तो खान नपाएर नेता गरेको होइन नि त। पुष्पकमल दाहाल जस्तो पोखराको त्यो ढुकुर होइन जङ्गल पसेर फेरि भोको बाघ बनेर चाहिँ मोटाउन आएका होइन नि त। यिनीहरू मोटाएका मान्छे हुन्, बुझ्नु भएन?
रवि बालेन मोटाएका व्यक्ति हुन्, उनीहरूलाई त्यस्तो देशको लागि कुनै स्वार्थ छैन कि उनीहरू देश बनाउन आएका हुन्।
यस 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 देश बनाउन आएको हुन् र यिनीहरूले देश बनाउँछन् र यस्ता मानिसहरू चाहिन्छ। अझै मैले त बारम्बार तपाईँको क्यामेरा अगाडि नै भन्दैछु होइन, दुर्गा प्रसाईज्यू प्लिज तपाईँ पनि त्यो अहमता हटाइदिनुहोस् होइन, कोअपरेट गर्नुहोस्। यो देश बनाउनु छ, तपाईँ पनि मिल्न जरुरी छ।
दुर्गा प्रसाई पनि राजसभामा आएर रवि बालेन कुलमानसँग मिल्न जरुरी छ, आवश्यकता छ, आवश्यकता हो।
हो छ छ भाइ फुटे गबर लुटे भन्छ नि
तर उहाँ त जुन आफ्नो दादागिरी शैलीमा आफ्नो दम्ब लिएर अगाडि बढिरहनु यी सब मतियार हुन्, विदेशी दलाल हुन् भन्दै हुनुहुन्छ।
होइन, त्यो अब भन्ने भाषा र बोल्ने शैली फरक हुन्छ। हिजो रवि र बालेनमा पनि केही कुराहरू यस्ता कुराहरू भएका थिए, नभएका होइनन् होइन। यस्ता कुराहरूलाई त भए बिचमा भएका तिता मिठाहरूलाई एउटा टेबलमा बसेर के कोअपरेट गर्ने हो नि त होइन र, कोअपरेट गर्ने हो हुनु हो। यो नेपाल एउटा दुई ढुङ्गा बिचको तरुल हो होइन। केही विदेशी छिमेकी राष्ट्रहरूसँग हामीले सहमति र सहकार्य गर्नै पर्छ। भारत, चीन, अमेरिका जस्ता ठुला ठुला देशहरूसँग सहकार्य गर्नै पर्छ। सहकार्य नगरेसम्म यो देश बनाउन सकिँदैन होइन।
हो।
यो देश बनाउनको लागि सहकार्य गर्नुपर्छ। अनि सहकार्य गर्यो भन्दैमा त्यो देशको दलाल भन्नु त मिलेन नि
तर यतिखेर के अरे रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङलाई एकता गर्नको लागि जुन भूमिका खेलेका जुन बिचमा एक पात्र छन् जुन सुदन गुरुङ, सुदन गुरुङ यो विदेशीको इसारामा चलेका छन्। सुदन गुरुङले जे भन्छ त्यही हुन्छ, सुदन गुरुङले मिलाए अहिले मिले भन्दैछन् नि। यो बिचको भूमिका निर्वाह गर्ने यी व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
होइन। होइन, यो
सुदन गुरुङलाई तपाईँको ध्यान दृष्टि तपाईँले कसरी चिन्नुहुन्छ उनी व्यक्तिलाई?
होइन। सुदन गुरुङजी तपाईँलाई धन्यवाद होइन। तर तपाईँमा जुन मानिसहरूले लगाएको आक्षेपहरू छ केही हदसम्म हिजो थियो पनि, तर त्योबाट अलिकति अब टाढा हुनुहोस्, किनभने मानिस वाल्मीकि पनि होइन हिजो चाहिँ डाकु थिए होइन, त्यहाँबाट उनी ऋषि मुनि बन्यो भने हिजो के होला, तपाईँ एउटा एनजिओको मानिस हुनुहुन्थ्यो, हिजो टिबेटसँग अलिकति बढी लिङ्क थियो तपाईँको, यो कुरा सत्य हो होइन।
हो। हो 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 हो
तर आजको परिवर्तनमा होइन तपाईँले पनि त धोका पाउनुभयो त। तपाईँले जसलाई आमा भनेर प्रधानमन्त्री बनाउनु भएको थियो, आज त्यही आमाले तपाईँलाई छोरा भन्न छोडे, लाता हानिसके भने अब तपाईँ पनि सुध्रेर होइन, जस्तै उहाँसँग अलिकति एक्सपिरियन्स छैन है, सुदन गुरुङसँग एक्सपिरियन्स छैन।
हो हो हो
यदि सुदन गुरुङसँग त्यति एक्सपिरियन्स भइदिएको भए होइन आज यो परिस्थिति तपाईँ हामीले भोग्नुपर्ने थिएन।
हो। तर उनले मिलाएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसै
जुन भूमिका निर्वाह गरे नि कतिले भन्छ उनलाई सराहनीय पनि, जुन राम्रो काम गरे पनि भनिरहेको छन्। अब हेर्नुहोस् त, कुलमान घिसिङ म मिल्दै मिल्दैन भनेर जुन बिच्किएका थिए, उनलाई चाहिँ आफ्नो समातेर घोक्रे ठ्याक लगाएर गाडीमा कोचेर राजसभाको पार्टी कार्यालयभित्र छिराएपछि मिले।
होइन, यो अत्यन्तै राम्रो कुरा हो। कुलमान उहाँलाई
अब के त, अब यतिखेर पछिल्लो समय नयाँहरूलाई विरोध गर्ने चर्को विरोध र विदेशी दलाल एमसिसीका मतियार भनेर चर्को विरोध गरिरहेका हर्क साम्पाङलाई पनि म मिलाएर छाड्छु भनेर सुदन गुरुङले भनेका छन् कि अब हर्क साम्पाङ पनि राजसभामा आउला मिल्लान्, तपाईँलाई के लाग्छ?
होइन मिल्नै पर्छ। हर्क साम्पाङज्यू तपाईँ मिल्नै पर्छ होइन। तपाईँ म पनि एउटा देश बनाउँछु, यो माटो बनाउँछु र विदेशबाट लोन नलिउँ, देश गरिब नबनाऊ, अरूको पैसाले चाहिँ देश नचलाउँ, आफ्नै एउटा श्रम गरेर देश पनि बनाउन सकिन्छ भनेर तपाईँले केही उदाहरणीय कामहरू पनि गरिसक्नु भएको छ भने तपाईँ पनि मिल्न जरुरी छ होइन। मैले त भनिहालेँ के अरे हर्कज्यू तपाईँलाई प्लिज गाह्रो नमान्नुहोस्, तपाईँ एक्लै होइन म भनेर लड्नुहुन्छ भने तपाईँको 3 सिट पनि आउँदैन होइन। तपाईँ मिल्नु भने तपाईँको विजय हो।
तर हर्क साम्पाङजीले म एक्लै भिड्छु, बालेन शाहजीलाई त झन् के भन्नुभयो भने बालेन शाह जुन ठाउँबाट चुनावमा उठ्नुहुन्छ म त्यही ठाउँमा गएर बालेनलाई हराउँछु भनेर उफ्रिरहनु भएको छ।
त्यो उहाँले देखेको दिवा सपना हो।
दिवासमना मात्रै हो, हराउन सक्नुहुन्न, बालेनजीलाई हराउन सक्नुहुन्न हर्क साम्पाङजीले।
हो हो कहाँ बालेन कहाँ हर्क, तपाईँ पनि सुन र नुनलाई पनि एउटै के अरे तुलना गरेर हुन्छ?
ए यसको मतलब के अरे हर्क साम्पाङ चाहिँ नुन भए, बालेन शाह चाहिँ सुन भए,
अफकोर्स त्यही माने हुन्छ यो।
कसरी भए? सुन र नुनको तुलना कसरी गर्नुभयो तपाईँले?
अरे सुन्नुहोस्, अहिलेको सुन्नुहोस्,
हर्क साम्पाङजीले भन्दै हुनुहुन्छ मिसन भिजन, देश बनाउने भिजन भनेको अब हामी यो म बनाउँछु भन्दै हुनुहुन्छ, अबको प्रधानमन्त्री म हुँ भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, हर्क साम्पाङको मिसन र भिजन कति छ भन्ने कुरा नि बेलुका बेलुका उहाँले गिटार हानेर थु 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 गरेकोबाटै होइन जनताले थाहा पाइसके के होइन। जेनजी आन्दोलनमा त्यत्रो देश बन्द हुँदाखेरि प्रधानमन्त्री म बन्छु भनेर ट्याक्सी रिजर्भ गरेर होइन आउँदाखेरि जनताले थाहा पाइसके। तर बालेनलाई त प्रधानमन्त्री बन भनेर अफर गरेका थिए नि त होइन। होइन राजालाई, राजा ज्ञानेन्द्रलाई तपाईँले शासन चलाउनु भनेर आर्मी नै गएका थिए नि त होइन।
हो
हो, जनतासँग अब त्यो विवेक छ क्या, अब जनता विवेकशील भइसके होइन।
हो हो।
त्यसैले जनतालाई थाहा छ को सही को गलत भनेर। हर्कजीले आफ्नै मूर्खताले त्यो गर्ने हो भने त अब हर्कजीको कति कति छ क्या जातीयवाद होइन।
जातीय पार्टी, जातिगत पार्टी पनि भन्ने कुरा आएको छ, आरोप लागेको छ, राई लिम्बूहरूको पार्टी भन्ने कुरा पनि आएको छ।
हो त्यो त जातीय हो, उहाँले त त्यो त विभिन्न अभिव्यक्ति दिनुभएको छ त, यो प्रधानमन्त्री बन्नुहुन्न, यो मन्त्री बन्नुहुन्न, यो मात्रै बन्नुपर्छ भनेर होइन।
हो हो
एउटा तपाईँको हिन्दूको मन्दिर भइराखेको ठाउँमा अर्को चर्च खोलाइदिएर होइन, एउटा धार्मिक द्वन्द्व गराइदिएर धेरै त्यस्ता कामहरू गर्नुभएको थियो, जसको कुरा चाहिँ मैले अहिले गर्नुलाई उचित पनि नहोला होइन।
हो हो।
तपाईँमा केही
तर उहाँले भन्दै हुनुहुन्छ क्या नयाँ युवाहरूलाई किन यसरी लखटिरहनु भएको छ, जुन अब 30-35 वर्षसम्म अहिलेसम्म त देशमा चाहिँ जनतामाथि निराशापन, बेरोजगारी बढाउने, भ्रष्टाचार गर्ने त अन्य नै अरू दल नै थिए, तर नयाँहरूको जुन खोइरो खनिरहनु भएको छ, राजसभाको खोइरो खनिरहनु भएको छ, कतिले भन्दैछन् यी हर्क साम्पाङ कतै एमाले काङ्ग्रेसबाटै परिचालित त छैन, नयाँलाई लखट्नको लागि, नयाँलाई नयाँ भिडाउनको लागि चाहिँ हर्क साम्पाङ पछाडिबाट चाहिँ धकलिएका छन् भन्ने कुरा पनि छ नि, यो के कुरा हो?
होइन, यिनले जे जति गरे पनि हर्क साम्पाङको विवेक त्यति मैले भने नि, अब हुन त अब अहिले गएर एजुकेसनको कुरा नगरौँ होइन, यो नगरौँ, तर उहाँमा जुन क्यापेसिटी बालेनमा छ, जुन क्यापेसिटी रविमा छ होइन, जुन क्यापेसिटी कुलमानमा छ होइन, त्यो हर्कमा छैन।
हो।
त्योभन्दा त 1000 टाइम बेटर दुर्गा प्रसाई हो।
तर हेर्नुहोस् न, रवि लामिछानेले, बालेन शाहले, कुलमानजीले हर्क साम्पाङको कहिले पनि विरोध गरेनन्, सधैँ चर्चा। रविजीले त यति पनि भन्न भ्याउनु भयो, हर्क साम्पाङले जसरी काम गरिरहनु भएको छ नि त्यसरी नै म जनताको काम गर्छु पनि भन्न भ्याउनु भयो। तर हर्क साम्पाङले एकौरो लखट्नुहुन्छ त, कतै आफू सकिने डरले चाहिँ नयाँ युवाहरूलाई चाहिँ लखट्नु त भएन के हो कुरा?
ओ ठ्याक्कै एमालेको एकजना हुनुहुन्छ नि, अब उहाँको नाम नलिउँ होइन, केही छिनपछि केही समयपछि जेल जाँदै हुनुहुन्छ उहाँ होइन। उहाँले पनि बारम्बार लखटिराख्नुहुन्छ नि त मान्छेलाई होइन, त्यो किनभने आफै सिद्धिनुलाई के, कमिलाको अन्त्य भयो भने पखेटा हाल्छ भन्छन् नि, त्यही हो।
हर्क साम्पाङको पनि पखेटा आएको, सकिने बेला आएको,
ओ पक्का। अब त्यो भएको मेयर पनि जान्छ होइन, यता चुनावमा पनि ऊ हुन्छ केही न केही के, त्यही हो, अरू केही पनि होइन।
पखेटा आयो होइन।
ओ
अब यतिखेर हर्क साम्पाङ के अरे सरी बालेन शाह र जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन चुनावी माहौलमा उभिनको लागि बालेन शाह झापा जाने कुराको छ। अब के केपी ओली र बालेन शाह एउटै निर्वाचन क्षेत्रबाट उठ्यो भने जित कसको होला? बालेन शाहको हुन्छ कि केपी शर्मा ओलीको? तपाईँलाई के लाग्छ?
बालेनको हुन्छ नि
बालेनले जित्छन्
100% त्यो त।
होइन? कसरी देशको पूर्व प्रधानमन्त्री, देशको दोस्रो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ
देशको ठुलो अध्यक्ष
होइन, पैसाको खोलो बगाउनुहुन्छ अरे उहाँले, तर बालेन शाहले हार्छ रे भन्ने कुरा छ नि त।
होइन होइन, अब पैसाले होइन जनता किन्न सकिँदैन भन्ने कुरा सायद उहाँले त्यो आर्मीहरूले भगाएर 7 दिन 8 दिन आर्मी क्याम्पमा लुकेर बस्दाखेरि थाहा पाइसक्नुभयो होला होइन।
हो
त्यो बेला पनि पैसाको खोइरो मगाउनु भएको हो होइन। र अस्ति भर्खरै एउटा ठुलो सम्मेलन गर्दाखेरि 5 लाखदेखि 10 लाख मान्छे उतार्छु भनेर चाहिँ पैसाको खोलो लाउनु भएको थियो।
हो।
त्यो बेलामा पनि के अरे 10,000 मान्छे पनि भएनन् चौरमा होइन।
यसको मतलब केपी ओली र बालेन शाहको जुन भिडन्त भयो नि निर्वाचन क्षेत्रमा, बालेनले जित्ने पक्का छ होइन?
बालेनले सिटी बजाउनु र होइन केपी शर्मा ओलीले सम्पूर्ण मिडिया राखेर होइन तपाईँ एडभर्टाइज गर्नु होइन, त्यो बालेनको सिटी बजाएको भरमा त्यति मान्छे आउँछ होइन
होइन, बालेनको सिटीमा त्यति धेरै पावर छ, त्यति धेरै शक्ति छ।
हो भनेको। हेत्तेरिका यो कुरो
बालेनको सिटीमा चाहिँ, बालेनको एक सिटीमा चाहिँ देशै उर्लिने र यता केपी शर्मा ओली देशको पूर्व प्रधानमन्त्री, देशको दोस्रो ठुलो पार्टीको अध्यक्षले सारा भयभरको शक्ति लाउँदाखेरि पनि त्यो तागत चाहिँ भ्याउँदैन र बालेन शाहको सिटीसँग।
ए त्यो त तपाईँको दुर्गा प्रसाईको सानो सम्मेलन र होइन केपी शर्मा ओलीले गरेको थियो अस्तिको ठुलो कति लाख उतार्छु भनेको पनि देख्नुभयो त। दुर्गा प्रसाईले हाई गर्दाखेरि होइन लाखौँ जनता उठ्छ होइन, उसले त्यति पार्टी गरेर करोडौँ पैसा खर्च गरेर के गर्छु भन्दाखेरि पनि तपाईँको 15,000 मान्छे आउँदैन।
हो।
त्यो पनि मासु भात र फ्री बस दिँदाखेरि।
तर केपी ओलीजीले भन्नुभयो क्या, यी स्याल बिरालाहरू स्याल बाख्राहरू चाहिँ एकता हुँदैमा देशमा केही उथलपुथल हुनेवाला छैन भनेर भन्नुभयो कि केपी शर्मा ओलीजीले जुन रवि बालेन कुलमानको एकतालाई लिएर चाहिँ व्यङ्ग्य गर्नुभयो कि, यसलाई कसरी हेर्नुहुन्छ?
अब उखान टुक्का गर्नु त उहाँ माहिर हो होइन। आजसम्म नेपाली जनताहरूलाई उखान टुक्कै गरेर चाहिँ शासन चलाइराख्नु भएको। अब उहाँ उखान टुक्के भनेर चाहिँ सबैले थाहा पाइसक्नुभयो होइन। बरु उखान टुक्काको बारेमा केही लेख्नुहोस्, किताबहरू लेख्नुहोस् होइन। त्यसले चाहिँ आउँदा उसमा चाहिँ एउटा फटा हाम्रो देशका प्रधानमन्त्री थिए होइन, त्यसले उखान टुक्काको भरमा केही वर्ष त्यो शासन 65 महिना चाहिँ प्रधानमन्त्री चलाएको थियो। यो पनि एउटा इतिहास हो नेपालको भन्ने हुन्छ होइन। अबको दिवा सपना नदेख्नुहोस्।
अब फेरि यतिखेर संसद पुनर्स्थापनाको विषय पनि उठेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यदि संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हो, यसमा चाहिँ यो योग छ है। म एउटा चाहिँ तपाईँको धर्मगुरु र विभिन्न भविष्यवाणी गरिराखेको भएर चाहिँ मैले यो योग अनिष्टको योग देखेको छु।
हो,
यदि संसद बिउज्यो भने नि यो देशमा गृहयुद्ध हुन्छ, रगतको खोला बग्छ। त्यसैले मेरो कामना छ यस
संसद बित्यो भने गृहयुद्ध हुन्छ, जेल जानेहरूको लिस्ट पनि तयार हुन्छ, को को जान्छन् जेलहरू।
जान्छन् जान्छन्,
संसद पुनर्स्थापना भयो भने भयावह हुन्छ अवस्था।
ओ भयावह हुन्छ। यो हुन दिनु हुँदैन है। किनभने फेरि यो संसद यदि बिउजायो भने नि अहिले भएका हाम्रा सम्मानित प्रधानमन्त्री लेडी किङ होइन, उहाँको नि हसिनाको ताल हुन्छ है।
हो, लगटिनुहुन्छ, उहाँ पनि भाग्ने अवस्था बन्छ।
अफकोर्स Of course of course
यसको मतलब संसद पुनर्स्थापना हुनु हुँदैन।
हुनु हुँदैन।
अब जुन चुनावी माहौलमा उभिँदैछ, अब सबै दलहरू चाहिँ चुनावी माहौलमा उभिएका छन्। अब चुनावी माहौलको लागि पनि अब राजसभाले जुन बन्द के अरे सरी समानुपातिक लिस्ट सार्वजनिक गरेको छ, समानुपातिकमा चाहिँ अब नातावाद कृपावाद भन्ने धेरै भयो भन्ने कुरा पनि छ। कतिले भन्दैछन् अब कलाकारहरू आए, डाइरेक्टर निर्देशकहरू आए भन्ने कुरा पनि छ। अब यसलाई कसरी हेर्नु भएको छ यो?
होइन, यो देशमा नयाँ पात्रहरूको खाँचो छ होइन, नयाँ पात्रहरू आउनु स्वाभाविक हो
होइन, नयाँ पात्र आउँदैमा कलाकारहरू गीत गाउनेहरू चाहिँ उठाउँदै राख्दै गर्ने त
होइन। कलाकार भारतमा नि अमिताभ बच्चन पनि संसद थिए नि त होइन, ऋषि कपुरहरू पनि थिए नि त होइन।
हो।
कलाकार पनि चाहिन्छ, सङ्गीतकार चाहिन्छ, कलाकार चाहिन्छ, इन्जिनियर चाहिन्छ, डक्टर चाहिन्छ, पाइलट चाहिन्छ होइन, धर्मगुरुहरू चाहिन्छ।
अबको निर्वाचनपछि सबैभन्दा ठुलो दल कुन बन्छ तपाईँलाई के लाग्छ?
फेरि सोधिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी
पक्का हो?
100%
तर राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हुनुभन्दा पहिले नै भातभिङ्गे हुन्छ, तहस नहस हुनेछ भन्दैछन्। कति ज्योतिषले भविष्यवाणी गरिसके।
होइन हो। यसमा नि तपाईँलाई मैले अघि नै भनेपछि कति करोडदेखि कति अर्ब पैसा छ होइन, यो पैसाले कुनै व्यक्तिहरूलाई तान्न सक्छन् तर सबैलाई त तान्न र किन्न सक्दैनन् होइन। केही व्यक्तिहरूलाई फुटाउँछन्, यो स्योर हो।
राजसभाबाट अझै फुट्ने को त्यो अझै पनि छ, त्यो लहरो चल्नेछ, अझै पनि फुट्नेछन् राजसभाबाट।
जुट्ने पनि छन्, फुट्ने पनि छन्।
तर रवि लामिछाने जुन जेलबाट बाहिर निस्किएपछि जुन रवि बालेन कुलमानहरूलाई जसरी एकता गरे, अब त्यसरी नै राजसभाबाट जुन बाहिरिएका सुमना श्रेष्ठ, सन्तोष परियार, मुकुल ढकाल व्यक्तिहरू चाहिँ फेरि एकतामा ल्याउनुहुन्छ कि हुन्न होला, के आउँछन् कि आउँदैन, के गर्छन् होला, यिनीहरूको अवस्था के हुन्छ होला? एक हिसाबले अब यिनीहरूको त राजनीति सङ्कटमा परिसकेको छ। अब बालेन पनि आइसक्नुभयो, कुलमान पनि आइसक्नुभयो, अब सबै आइसके, अब के हुन्छ होला यिनीहरूको?
होइन होइन, यिनीहरूलाई चाहिँ रविजीले ल्याउनु भनेको फेरि आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो होइन। यिनीहरू ताकपरे
होइन, सुमना श्रेष्ठले ल्याउनुमा आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो रविले, कसरी हो ठ्याक्क भन्नुहोस्।
हो, ताकपरे तिवारी न। अरे अरे सुमना भनेर चिनाएको कसले? उनले चुनाव जिते हो
राजसभाले होइन, समानुपातिक
हो होइन। जुन व्यक्तिले सुमना भनेर चिनायो, जुन व्यक्तिले एउटा मन्त्रीसम्म बनायो होइन, त्यो व्यक्तिले एउटा सङ्कट परेको घडीको अवस्थामा होइन लात हान्नु भनेको।
हो। हो। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्, जय देश।
के छ, आराम हुनुहुन्छ?
आरामै छु अहिले। अलिकति देशको परिस्थिति बदलेर र मैले जुन गरेका कार्यबाट सफल पाएर एउटा महान एउटा देशको योद्धा होइन, जसको लागि चाहिँ मैले आफ्नो ज्यानलाई बाजी राखेर त्यो जाडोमा खोलाको किनारमा बसेर ध्यान तपस्या गरेर पूजाआजा गरेर उहाँलाई एक किसिमले जेलबाट मुक्त गर्न पाएँ।
हो।
र जेलबाट मुक्त गर्ने बित्तिकै बालेन होइन उहाँको कुलमानजीको एक किसिमको सम्झौताहरू हेर्दाखेरि आज जुन माटोले मागेको माग थियो होइन, त्यो परिपूर्ति हुन लाग्यो भनेपछि एउटा यो अवस्था भनेको के हो भने नि, कोमामा बसेको बिरामी पनि उठ्ने अवस्था हो भने होइन।
हो। यो खुसियाली छाएको छ होइन?
म मेरो लागि त
यतिखेर रवि बालेन कुलमान जसरी एकता भएका छन्, यसलाई शुभ सङ्केत मान्न सकिन्छ या यसलाई अनिष्ट मान्न सकिन्छ? के हो यो कुरो?
यो अत्यन्तै शुभ सङ्केत हो यो देश र माटोको लागि
अब देश बन्छ त देश बनाउने युवाहरू हुन् कि यो देशलाई झन् भड्कालोमा हाल्ने नेता युवाहरू हुन् यिनीहरू?
होइन। यिनीहरू चाहिँ देश बनाउने, साँच्चीकै देश बनाउने युवा हुन्।
साँच्चीकै देश बनाउने योद्धाहरू हुन् यिनीहरू त?
हो, देश बनाउने
तर होइनन् रे, विदेशी दलालहरू हुन् रे यिनीहरू त, एमसिसीका मतियारहरू हुन् रे।
यस्तो छ यो देशमा। जङ्गबहादुरलाई पनि साँच्ची नै इतिहास हेर्ने हो भने जङ्गबहादुरलाई कुडुर शासक होइन भन्थ्यो भने अहिले पृथ्वीनारायण शाहको फोटोलाई पनि लात्ती हान्नेहरू पनि जन्मे नि त यो देशमा होइन र।
हो हो
त साँच्ची नै भन्ने पृथ्वीनारायण शाहको योगदानले नै आज तपाईँ म नेपाली भनेर यो नागरिकता बोक्न पाएका छौँ नि त होइन।
हो।
मलाई यति बुझ्न सक्दिनँ यो नेपाली जनता र नेपालीमा सचेतना कहाँ गयो क्या। आज हेर्नुहोस्, भारत त्यत्रो ठुलो देश र विभिन्न जात जाति भाषा भाषी बस्ने देशमा पनि तर महात्मा गान्धीलाई महात्मा गान्धीको फोटोलाई, तस्बिरलाई पूजा गर्छन् र उहाँलाई सम्मान गर्छन्। कहिले पनि महात्मा गान्धीको कुनै पनि मूर्ति अथवा तस्बिरलाई थुकेको अथवा लात्तीले हानेको मैले कहिले पनि देखिनँ के, होइन।
हो।
तर यो देशको जनता के भएको, जसले नेपाल बनायो, नेपाली भूमि बनायो, जसले यो देशलाई चाहिँ चिनायो होइन, तीलाई चाहिँ सम्मान गर्न किन जानेनन् यिनीहरूले भने यो नै सबैभन्दा दुःख लाग्छ मलाई।
गुरु अब ठ्याक्कै भनिदिनुहोस्, अबको प्रधानमन्त्री के बालेन शाह नै हुन् त?
अफकोर्स 100%
कसरी बालेन शाह कसरी भन्छन्? चुनाव आउन अझै 1-1.5 महिना बाँकी छ।
होइन। चुनाव आउन
होइन, तपाईँको भविष्यवाणी के छ, तपाईँको ध्यान दृष्टिले के भन्छ ठ्याक्कै भन्नुहोस्, दायाँ बायाँ नहोस्।
हेर्नुहोस्, चुनाव आउन एक महिना बाँकी होस् चाहे चुनाव आउनु,
अबको प्रधानमन्त्री के बालेन नै हुन् त?
सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न पहिला, होइन। तपाईँको एक करोड प्रश्न नगर्नु, चाहे चुनाव आउनु एक महिना बाँकी होस्, अब केहीहरूको यति ठुलो ढ्याङ्ग्रो बजिसक्यो, यहाँ चुनावै गर्न नदिने, संसद बिउजाउनुपट्टि यहाँ अरबौँ रुपियाँको चलखेल भइराखेको छ। सायद तपाईँहरूलाई थाहा नहोला, हामीलाई यस मन्दिरमा बसेर थाहा भइसक्यो होइन।
हो।
र अहिलेको कार्यकारी के अरे प्रधानमन्त्री पनि यो एनजिओको प्रधानमन्त्री हो होइन।
हो।
उहाँले पनि खासै अब फेरि बालेन रवि जस्ता मान्छेहरू चाहिँ होइन यो देशका शासक हुन्, प्रधानमन्त्री हुन् भन्ने चाहनुहुन्न के। अहिलेको प्रधानमन्त्रीले पनि त्यो चाहनुहुन्न।
तर अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीकै रोबरमा र उहाँले नै छुट्याएको भन्ने कुरा पनि त छ नि रविजीलाई त।
त्यो यो चाहिँ हावा गफ नदिउँ होइन, सुशीलाले छुटाएको पनि होइन,
तर रविको पक्षमा चाहिँ आवाज उठाउने त व्यक्ति उहाँ पनि एक हो नि।
आवाज उठाउने व्यक्ति एक हो, तर उहाँले छुटाएको भन्नु मिल्दैन, यो न्यायालयले छुटाएको है, न्यायमूर्तिले छुटाएको।
हो।
उहाँले रविलाई छुटोस् भनेर एक पल पनि गरेको पनि होइन के।
के त अबको प्रधानमन्त्री बालेन शाह र रासोपाले के बहुमत ल्याउँछ त?
र अबको यो देश नै राष्ट्रपाको हो के
देशै रासोपाको हो होइन?
हो।
अहिले केही सामाजिक सञ्जालमा चर्चा हुँदैमा के देशै रासोपाको भन्न त मिलेन नि।
अब त्यो त रिजल्टले देखाउँछ त, त्यो त रिजल्टले देखाउँछ त। तर रासोपाले पनि एउटा ख्याल चाहिँ के गर्नु पर्यो भने नि, चुनाव आउनुभन्दा अगाडि संविधानका केही बुँदाहरूलाई त्यो संशोधन गर्न लाउनै पर्छ।
होइन, त्यस विषयमा त रवि लामिछानेजीले कारागारभित्र रहेर जुन संविधान लेख्नु भएको छ नि, त्यो संविधान अझै पनि देखाउन र त्यो संविधानमा उल्लेखित भएका विषयवस्तुहरू त उहाँले जनता माझ भन्न बाँकी नै छ नि।
हो, त्यो ठ्याक्कै उहाँको केही लेखेका बुँदाहरू मलाई पनि ज्ञान छ होइन। र यही व्यवस्थामा रहेर होइन, यही अवस्थामा उभिएर उहाँहरूले चुनावै गराएर यदि बहुमतको, एउटा बहुमतको सरकार त यो देशमा बन्नलाई एकदमै गाह्रो छ। किन गाह्रो छ भने तपाईँहरूलाई म भनिदिइहालौँ, 665 खर्ब पैसा यो देशमा आयात भएकोमा 135 खर्ब पैसा मात्रै यो देशमा छ। भनेपछि 565 खर्ब पैसा चाहिँ केही व्यापारी भ्रष्टाचारीहरूले विदेशमा लगेर लुकाएर राखेको छ, जसमध्येमा 80% 30 जनाकोमा छ भने अरू बाँकी चाहिँ 300 जनाकोमा व्यक्तिको नाममा छ होइन।
हो।
त्यो पैसा 100 खर्बभन्दा बढी एउटा पार्टीले एक चुनावमा खर्च गर्छ। अनि यो देश कस्तो देश हो भन्ने कुरा सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला।
होइन, तपाईँले त भन्नुभयो अब देश रासोपामै हुन्छ, रासोपाले नै अग्रस्थानमा हासिल गर्छ, अब रासोपाकै सरकार बन्छ भन्नुभयो तपाईँले त।
हो, तर यहाँ कस्तो छ भने नि, कहिलेकाहीँ भगवान्को त्यति ठुलो शक्ति हुँदा पनि राक्षससँग लडाइँ गरेर भगवान्ले पनि हार खाएर चाहिँ काली देवीलाई उत्पत्ति गर्नुभएको थियो नि, होइन र?
हो हो।
होइन, यो कुरालाई बिर्सिनु हुँदैन। त्यसैले यो देशका जनताहरू हो, पार्टी ठुलो रासोपाको छ, तर
तर गुरु तपाईँले रवि लामिछाने कारागारभित्र रहँदाखेरि पनि जुन देश रविमय भएको थियो, रासपामय भएको थियो, तर रवि लामिछाने बाहिर आउँदाखेरि पनि देश रविमय छ, रविकै पक्षमा माहौल बन्छ। यो खास रविमा त्यस्तो के जादु छ, के जादु चलाइरहेको छ? घन्टीघरले वनस्थलीबाट के घन्टीघरमा प्रवेश, घन्टीमा प्रवेश गर्नेको लहरो छ, रविको पक्षमा जानेको लहरो छ। अहिले त झन् विभाजित भएर पूर्व पश्चिम उत्तर दक्षिण भएकाहरू एकजुट हुने क्रम लहरो चलेको छ। यसलाई के छ जादु, के छ ल खुलस्त पारिदिनुहोस्।
रविसँग हामी जस्ता मानिसहरू छौँ जसले धर्म के हो, कर्म के हो, होइन, त्यो देशको माटोको अर्थ के हो र यो माटोको शक्ति के हो र यो माटोमा कुन व्यक्तिलाई जन्माउनु पर्छ बुझेका छन्।
त्यो बुझेका छन् रविले, यहाँको माटोलाई चाखेका छन् उनले। तर उनी त अमेरिकामा सुख चयनमा जिन्दगी बिताएर यहाँ आएर सहकारी ठग्ने अनि फेरि अहिले चाहिँ जुन देशको नेता बन्छु भन्ने भनेर जुन विभिन्न आरोप तानाबुना लगाइरहेका छन् नि।
नचाहेको हेर्नुहोस् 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 हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत मैले विभिन्नचोटि कसम खाएर भनेको छु नि।
जुन नयाँहरूको चर्को विरोध गरिरहनु भएको छ नि हर्क साम्पाङजीले, यसलाई कसरी हेर्नु भएको छ, यो किन विरोध गरिरहनु भएको?
ए सुन्नुहोस्, हर्क साम्पाङ नि साँच्ची नै भन्यो नि, साँच्ची नै हर्क साम्पाङ भन्यो नि, होइन? उहाँले विभिन्न भन्नुभयो नि, यो देशको राक्षस भन्छ नि, राक्षसको रूपमा अहिले जन्म लिइराख्नु भएको छ।
हर्क साम्पाङ राक्षसको रूपमा होइन, तपाईँले कसो
यस जातीय नारा लिएर यो देशमा गृहयुद्ध गराउन चाहँदै हुनुहुन्छ उहाँले। आउने युवाहरूलाई थु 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 गरेर होइन, जाँड खाएर गिटार बजाएर थु थु गरेर देश चलाउँछ।
होइन जाँडा चाहिँ खानुहुन्न होला
जाँड नखाए त्यो बौलाको हो, गिटार बजाएर कुनै नेताले थु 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 गरेर गाउँछ।
होइन? अब देशको प्रधान
अब त हर्क नि त्यो पार्टी खोलेर त्यो के बन्ने त कुरै छोडिदिनु होइन।
श्रम संस्कृति पार्टीको सभापति
ए त्यो सभापति म पनि बन्न सक्छु नि होइन। सभापति बन्ने के धरानको मेयर पनि जित्दैन, मेयर पनि जित्दैन। यो त गृहयुद्ध गर्नुलाई क्रिस्चियनिटीहरूको ठुलो फाउन्डले होइन चलेको व्यक्ति हो।
होइन, अब दुई तिहाईको सरकार बनाउने रे, प्रधानमन्त्री बन्ने रे हर्क साम्पाङ प्रधान
कसले त्यो दिवा सपना देखेर हुन्छ? अस्ति त्यो ट्याक्सी लिएर चाहिँ आएर चाहिँ जेन्जीहरूले लखटेको बिर्स्यो,
होइन, जेनजीले लखट्या त होइन है,
लखटे त हो नि।
होइन प्रधानमन्त्री बनाएन
केही व्यक्तिहरूलाई त्यो क्रिस्चियन फाउन्डबाट आएको पैसा लिएर होइन हर्कलाई बनाऊ बनाऊ भनेर हुन्छ? हुन्छ? यो देशमा चाहिएको मान्छेहरू कुलमान, बालेन, रवि जस्ता मिलेको मान्छेहरूलाई अझ दुर्गा प्रसादले नि मिल भनेर आफू पनि मिल्नुमा के रे के रे के रे विदेशीले बनाए। तपाईँ कसले बनाएको? तपाईँलाई होली वाइन कसले खिलाएको? हिन्दूको छोरा भएर क्रिस्चियन कसले बनाएको? आफै हिन्दूको छोरा भएर होली वाइन खाएर हालेलुया भन्ने अनि अरूलाई विदेशीको दलाल भन्ने तपाईँलाई लाज लाग्दैन?
होइन, तपाईँले त मेयर पद पनि जित्दैन भने अब वडा अध्यक्ष पनि जित्दैन क्या हो तपाईँले के भने?
वडा अध्यक्ष, वडा सदस्य पनि जित्दैन। अब वडा अध्यक्षको कुरा के गर्नुभएको, सदस्य पनि जित्दैनन्, सबैले चिनिसके
तर यसरी चर्को विरोध चाहिँ नगर्नुपर्ने हो है।
होइन। चर्को विरोध होइन, गर्ने पर्नेमा गर्नुपर्छ, जय गर्नेमा जय पनि गरेको थियौँ। तर आज उहाँको बोली वचन सुन्नुहोस् त। एउटा आएका, एउटा मिलेका देशलाई बनाउँछु भनेर सङ्गठित हुँदैछन् युवाहरू, जागृत हुँदैछन् युवाहरू, अनि उहाँहरूलाई विदेशीको दलाल भनिदिने। तपाईँ को त? हिन्दूको छोरा भएर जन्मेर क्रिस्चियन बन्ने? हिन्दूको छोरा भएर मादल बजाउनु छोडेर गिटार बजाएर थु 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 गरेर ऱ्याप गाउने? मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न। अनि आफू विदेशी भाषा बोल्ने, ऱ्याप गाउने, गिटार बजाउने, अरूलाई विदेशीको दलाल भन्ने, तपाईँलाई लाज लाग्दैन? पहिला आफ्नो तस्बिर हेर्नुहोस् त, अनि त्यो चित्र आफै बोल्छ कि तपाईँको भिडियोहरू सार्वजनिक गरौँ?
होइन, अब अहिले हर्क साम्पाङजीलाई केपी ओलीजीको नयाँ भर्जन भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ? के साँच्चीकै त्यही हो?
हो हो
केपी ओलीको नयाँ रूप हो, नयाँ भर्जन हो हर्क साम्पाङ?
हो हो हो। क्रूर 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 शासक मलाई गुड बाई भनेन रे, मलाई विदाई गरेन रे, सानो सानो कुरामा दुश्मन लिने, यस्तो पनि नेता हुन्छ?
नेतै बन्न सक्दैन नि, नेतामा हुनुपर्ने गुण छैन।
एउटा पनि छैन भनेको, उहाँलाई विदाई गरेन भनेर थुतु थुतु गर्ने।
ठ्याक्कै भन्नुहोस् गुरु, अबको निर्वाचनपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कतिवटा सिट ल्याउला?
जिरोवटा जिरोवटा।
होइन, जिरे त नभन्नु न, हर्क साम्पाङले त जित्न नि, अरूले नजिते पनि।
अब हेरिराख्नुहोस् न त, कसैले पनि जित्दैन, उसको पार्टीले जित्दैन भने के को हर्क साम्पाङ भने? जिरोवटा जिरोवटा। अब बस्यो बेलुका भट्टीमा, उहाँको त आफ्नै रेस्टुरेन्ट पनि छ क्यारे होइन, ती बस्यो गर्ने ट्याङ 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 गरे, थुतु थुतु भने गीत गाए, त्यति हो तपाईँको। अब छैन।
सिद्धि तपाईँको दिन।
हस्, धन्यवाद गुरु।
हस्, तपाईँलाई पनि धन्यवाद।
विरोध हान्ने माने छिरै पर्ने।
ग्रिन टीमा रक्सी हालेर खानु।
संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हो, यसमा चाहिँ यो योग छ है। म एउटा चाहिँ तपाईँको धर्मगुरु र विभिन्न भविष्यवाणी गरिराखेको भएर चाहिँ मैले यो योग अनिष्टको योग देखेको छु।
हो,
यदि संसद बिउज्यो भने नि यो देशमा गृहयुद्ध हुन्छ, रगतको खोला बग्छ। त्यसैले मेरो कामना छ यस
संसद बित्यो भने गृहयुद्ध हुन्छ, जेल जानेहरूको लिस्ट पनि तयार हुन्छ, को को जान्छन् जेलहरू।
जान्छन् जान्छन्,
संसद पुनर्स्थापना भयो भने भयावह हुन्छ अवस्था।
ओ भयावह हुन्छ। यो हुन दिनु हुँदैन है। किनभने फेरि यो संसद यदि बिउजायो भने नि अहिले भएका हाम्रा सम्मानित प्रधानमन्त्री लेडी किङ होइन, उहाँको नि हसिनाको ताल हुन्छ है।
हो, लखटिन हुन्छ, उहाँ पनि भाग्ने अवस्था बन्छ।
अफकोर्स Of course of course
यसको मतलब संसद पुनर्स्थापना हुनु हुँदैन।
हुनु हुँदैन।